तपाईले आफ्नो जन्मदिन कसरी मनाउँदै आउनु भएको छ? पार्टी गरेर वा आश्रम पुगेर? जसरी मनाउनुहोस् त्यो त तपाईँको इच्छा हो। तर जन्मदिन मनाउने सवालमा चितवन मेडिकल कलेज सीएमसी का वरिष्ठ मृगौला रोग विशेषज्ञ डा.अरुण सेडाईको भने फरक धारणा छ। आफ्नै स्वास्थ्य परीक्षण गरेर मनाउनुहोस्।
अरू दिन भ्याइएन भने पनि वर्षको एकपटक जन्मदिनको दिन, बर्थडेको दिनमा अरू के गर्ने भन्दाखेरिमा के अरू केही नगर्ने, जाने रगत जाँच गर्ने, पिसाब जाँच गर्ने, एउटा सामान्य जुन स्वास्थ्य सम्बन्धीको जाँच हो, जस्तो मुटुको रोग पनि हुन सक्छन्, मधुमेह हुनसक्छ, कमसेकम होल बडी चेकअप भनेर त्यति गर्दाखेरिमा 5-7 हजार रुपियाँमा सायद सबै भ्याइन्छ। त्यतिसम्मको जाँच गर्न सकियो भनेदेखि चाहिँ सम्पूर्ण रोगहरू पहिचान हुन्छ।
पछिल्लो समय खानपान र जीवनशैलीका कारणले मानव जीवनमा विभिन्न किसिमका स्वास्थ्य समस्या देखिँदै आएका छन्, जसमध्ये मृगौला रोग उपचारमा खर्चिलो र संवेदनशील रोगको रूपमा रहेको छ। यदि सुरुकै अवस्थामा मृगौला रोगको उपचारको लागि आएको खण्डमा चितवन मेडिकल कलेज सीएमसीमा अन्तर्राष्ट्रिय स्तरको प्रविधि रहेको र उपचारको लागि काठमाडौँ वा विदेश जानको लागि आवश्यकता नपर्ने दावी गर्नुहुन्छ डाक्टर सेडाई।
एकदम सघन तरिकाले बिरामी भएका व्यक्तिहरूलाई हामीले चाहिँ नि आइसियुभित्रै लगेर डायलिसिस गर्न सक्ने सुविधा छ, जुन चाहिँ नि धेरै कम अस्पतालहरूमा पाइन्छ। त्यस्तै गरेर मृगौलाकोमा हुने पत्थरीको उपचारहरू भए, जस्तो अपरेसनहरू गरेर गर्नुपर्ने उपचारहरू भए, विभिन्न प्रकारको अपरेसनहरू हामीसँग गर्न सकिन्छ, जसको लागि हामीसँग युरोलोजिस्ट सर्जन नै हुनुहुन्छ र ती खालका सेवाहरू हामी दिन सक्छौँ। संक्षिप्त रूपमा भन्नुपर्दाखेरिमा मृगौला रोगसँग सम्बन्धित एउटा ट्रान्सप्लान्टेसन, जुन हामी मृगौला प्रत्यारोपण सेवा भन्छौँ, त्यो प्रत्यारोपण गर्ने सेवा बाहेक अरू सम्पूर्ण खालका सेवा सुविधाहरू चाहिँ हामी चितवन मेडिकल कलेजमै उपलब्ध गराउन सक्षम छौँ। हामीले दिने सेवाको गुणस्तर, हामीले दिने सेवाको प्रकार सबै उपलब्धता चाहिँ काठमाडौँ सरहको नै छ। अझ कतिपय अवस्थामा त काठमाडौँमा उपचार गर्नुभएका व्यक्तिहरू समेत हामीसँग फेरि फर्केर आउने पनि छ। भन्दाखेरिमा यसरी रेफर भएर यहाँबाट मृगौला रोगको यहाँ उपचार नभएर काठमाडौँ जानुपर्ने, अन्त जानुपर्ने जुन टेक्निकल हिसाबले, प्राविधिक हिसाबले जानुपर्ने जरुरी चाहिँ छैन।
खासमा के कस्ता रोगका कारणले गर्दाखेरि मृगौलामा असर पर्छ त?
मृगौला खराबी गर्ने सबभन्दा एक नम्बर कारण भनेको चाहिँ नि मधुमेह हो, डायबिटिज हो। त्यसपछिको भनेको उच्च रक्तचाप हो, हाई ब्लड प्रेसर। त्यसपछि भनेको ग्लोमेरुलोनेफ्राइटिस भन्छ, मृगौलाबाट र प्रोटिन र रगत खेर फाल्ने रोग हो। त्यस पछाडि मृगौला भने पत्थरीको रोग हो। त्यस पछाडि भनेको जन्मजात हुने खालको रोग हो। यी विभिन्न खालका कारणले हुन सक्ने हुँदाखेरिमा यी हुन सक्ने किसिमका रोगहरू छ भनेदेखि यसको समयमा पहिचान गर्ने, जस्तो उच्च रक्तचाप छ भने उच्च रक्तचापको पहिले पहिचान गरेर सही उपचार गर्ने, होइन? सुगर छ भनेदेखि चाहिँ नि अब त्यसको चाहिँ सही पहिचान गरेर सही समयमा उपचार गर्ने, त्यसमा पत्थरीहरू छ भने पत्थरीको उपचार गर्ने, ग्लोमेरुलोनेफ्राइटिस छ भनेदेखि यदि प्रोटिन फालेको रोग छ भनेदेखि त्यसको चाहिँ नि पहिचान गरेर त्यसको चाहिँ नि विज्ञ डाक्टरको चाहिँ सल्लाह लिएर त्यसको पहिचान र उपचार गर्नुपर्ने जरुरी हुन्छ।
कतिपय अवस्थामा अस्पतालमा सम्पूर्ण प्रविधि र सुविधा हुँदाहुँदै पनि बिरामी अन्तिम अवस्थामा उपचारको लागि आउँदा अनेक प्रयास गर्दा समेत डाक्टर र अस्पतालले बिरामी बचाउन सक्दैनन्।
दुःख लाग्दो पक्ष के छ भनेदेखि चाहिँ नि मृगौला जुन रोग भन्छौँ नि हामी, जुन किडनी फेल भन्छौँ, किडनी फेल हुने अथवा मृगौलाले काम गर्न छोड्ने अवस्था भनेको यस्तो अवस्था हो कि जसमा चाहिँ नि अन्तिम अवस्था नपुग्दासम्म मृगौला कुनै किसिमको शरीरमा लक्षण देखिँदैन, हैन? जस्तो हामीसँगै पनि लगभग लगभग हामीहरू जो मृगौलाले काम गरेको छ कि छैन भन्ने पत्ता लगाउने उपाय भनेको रगतको जाँच हो। रगतको जाँच गर्दाखेरिमा क्रिएटिनिन भन्ने पदार्थ हुन्छ, त्यो पदार्थ सामान्यतः 0.6 देखि 1 सम्म हुनुपर्छ, हैन? अब त्यो चाहिँ नि कुनै कुनै बिरामीहरू हामीसँग आउनुहुन्छ, हामीसँग एकजना बिरामी आउनुभएको थियो 35 पुर्याएर, 35 पुग्दासम्म पनि उहाँहरू घरमै बस्ने खालको अवस्था भइदिन्छ। भन्दाखेरिमा एउटा उदाहरण यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि मृगौला रोगले अन्तिम अवस्था नपुग्दासम्म पनि लक्षण देखाउन सक्दैन। त्यो लक्षणलाई पर्खेर बस्ने हो भनेदेखि चाहिँ नि बिरामीहरू अन्तिम अवस्थासम्म पर्खेर बस्ने अवस्था रहन्छ। त्यसले गर्दाखेरिमा हामी चाहिँ के भन्छौँ भन्दाखेरिमा कमसेकम वर्षमा एकपटक मृगौलाको रोग सम्बन्धी जाँच गर्ने, परीक्षण गर्ने, जसमा सामान्य खालको रगतको जाँच गर्न सकिन्छ। त्यसमा चाहिँ क्रिएटिनिन र युरिया भन्छौँ, किडनी फङ्सन टेस्ट भनिन्छ, त्यसको जाँच गर्न सकिन्छ, पिसाबको जाँच गर्न सकिन्छ। त्यति मात्रै गरिदियो भने पनि हामी चाहिँ नि कमसेकम 70-80% मृगौला सम्बन्धी रोगहरू पत्ता लगाउन सक्छौँ, त्यतिबाट मात्रै।
मृगौलाको अवस्था कस्तो छ भनेर समयमै परीक्षण नगरेका कारणले अन्तिम अवस्थामा थाहा पाएपछि लाखौं पैसा खर्च गरेर समेत जीवन बचाउन सकिँदैन। तपाईको जीवन तपाईका लागि जति महत्त्वपूर्ण छ त्यति नै तपाईँको घर परिवार र आफन्तका लागि समेत छ। त्यसैले नियमित रूपमा स्वास्थ्य परीक्षण गरी स्वस्थ जीवन बाँचौँ।